नमस्ते साथीभाइहरू, तपाई हेर्दै हुनुहुन्छ हाम्रो टिभी केदार मिडिया पेज.कममा है। स्वागत छ भन्न चाहन्छु कि आजको भिडियो सार्वजनिक गरौँ तपाईहरूका लागि रोचाइ र मनोरञ्जन अपडेटका लागि। म के भन्न चाहन्छु भने यो भिडियोमा तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युबदेखि फेसबुकसँग, तपाईहरू फेसबुकमा नि पाउन सक्नुहुन्छ साथीभाइहरू। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईहरू के भन्न चाहन्छु भने एउटा रश्मि पनेरू, एउटा एकेन्द्र भाट, तिनीहरूको चर्चा चाहिँ धेरै न्युजहरू भाइरल, अडियोहरू भाइरल भइसकेको छ। अब तपाईहरू के भन्न चाहन्छ भने म एउटा कुरा भन्न चाहन्छु, जतिहरू जानेको कुराहरू छ हामीले फेसबुक, युट्युब तपाईहरूले साथमा दिइराखेका छौँ। तपाईँले धेरैहरू तपाईहरूको लागि आजको भिडियो सार्वजनिक गरौँ। अब चाहिँ साथीभाइहरू के भन्न चाहन्छु भने घर बर्बाद गर्ने कसले हुन् त? घर बर्बाद गर्ने श्रीमतीले हुन्, श्रीमानले। श्रीमतीले घर बर्बाद गर्न पनि सक्छिन्, घर बनाउन पनि सक्छिन्। कसैको कसैको श्रीमान पनि खराब हुन्छ, कसैको कसैको श्रीमती पनि खराब हुन्छ। म त एउटालाई भन्न चाहन्न, म त दुइटैले भन्न चाहन्छु कि अब चाहिँ यसमा धेरैहरू गाली गाइरहेको छ रश्मि पनेरुसँगलाई। उसको भिडियोमा के भनेछ, रन्डी भनेछ, भालु भनेछ होइन, गोल्डिगर भनेछ। अब गोल्डिगर भनेको पैसाको लोभी हो होइन, त्यो हामीलाई थाहा छ। त्यो रन्डी त्यो भालु होइस् भनेछ त्यसको भिडियोमा। म त के भन्न चाहन्छु भने मैले एउटा भिडियो भनेपछि तपाईँहरू गलत छैन भने तपाईँहरू साइबर केस गर्न सक्नुहुन्छ। म त उसलाई भने होइन, मैले एउटा भिडियोमा भने तपाईँहरू गलत छैन भने तपाईँहरूको भिडियो, तपाईँहरूको अडियो भिडियो जतिहरू भाइरल भइरहेको छ नि, त्यो चाहिँ तपाईँहरू साइबर केस गर्न पनि सक्नुहुन्छ। जसरी अब दिनेश विश्वकर्मालाई समायो नि, साइबर केस गर्नुभयो नि, त्यसरी केस गर्न सक्नुहुन्छ। नेपालमा केस गर्न सक्नुहुन्छ, अमेरिकामा केस गर्न सक्नुहुन्छ। तपाईँहरूको त्यति अब साबुत छ भने, त्यति सही छ भने, साथी त हुन्छन्, साथी हुने होइन नहुने होइन, हाम्रो पनि साथी छन्, हेल्प गरन्न। म त एउटाको बारेमा भन्दैन साथीहरू, दुईवटाको बारेमा भन्छु। तर के भन्दैन, कसो कसैको श्रीमती पनि खराब हुन्छन्। अब बिचराले होइन, अब चाहिँ कति अब घर अडियोमा सुनेको थियो होइन, मैले अडियोमा भनेको थियो मैले यति लाख खर्च गरेर अमेरिका पठाएँ, मेरो अमेरिका लगाइदिएँ, विदेश भेजिदिएँ भन्यो होइन। सचेत रहनु होला साथीभाइहरू, आइमाईहरूलाई धेरैहरू मुख नलगाउनु होला। बरु तपाईँले जानु पनि सक्नुहुन्छ विदेशमा, दुइटैले पनि जान सक्नुहुन्छ, तपाईँले पनि जान सक्नुहुन्छ। के भन्न चाहन्छ भने म एउटा भिडियोमा यो भन्न चाहन्छु कि मैले धेरै हर भिडियोमा नि बताएको छु। एउटा यो भन्न चाहन्छु कि अब त यसको अडियो त भन्टाफोडै भइसक्यो त। अब उसको अब ऊ गल्ती छैन भने त साथीभाइहरू, गल्ती छैन भने त साइबर केस गर्न पनि सक्छन्। तर ऊ गल्ती छ भने के गर्छ त? त्यस्ताहरूलाई कति बदनाम भए, कति के भए, त्यस्ताहरूलाई के गरेर फाइदा हुँदैन क्या साथीहरू। तिनीहरू भ्युज कमाउनुका लागि, लाइक कमाउन लागि, 2 डलरको लागि हो साथीहरू। त्यस्तो कुरै नगर्नुहोस् क्या, त्यसको कुरै नगर्नुहोस्। तिनीहरू त्यस्तै हुन्। तिनीहरूको जति भिडियो बनाऊ, जति सोसल मिडियामा हालौ, जति फेसबुकमा हालौ, तपाईँहरू जति युट्युबमा हालौ के, तिनीहरूलाई बाल मतलब हुँदैन त्यति। अब गोल्डिगरहरूलाई, म त त्यस्तीहरूलाई गोल्डिगर भन्छु होइन। गोल्डिगर भन्छ भने पैसामा प्यार हुँदैन नि त साथीहरू, पैसामा प्यार हुँदैन, तर मायामा प्यार हुन्छ। पैसा त भोल कमिने चिज हो, कमिन्छ कमिन्छ गम्मिन्छ, पैसा त भोलि दिन कमिने चिज हुन्छ, तर मायामा प्यार हुन्छ साथीहरू, पैसामा प्यार हुँदैन। हेर कोही मान्छेले त हेर्छन् पैसाको मुख मात्र हुन्छ, पैसा भोलि दिन कति दिन रहन्छ यार। अब के हुन्छ, जब पाकिस्तानीसँग गयो भने होइन, भोलि दिन युज गरेर छोडिदिन्छ, के हो त होइन। यो त बेङ्गलोरमा नि धेरै घटना भएछ, धेरैजनाले युज गरेर पनि छोडेको पनि छ, कसैले दोस्राको बुढी पनि ल्याएको पनि छ, युज गरेर छोडेको पनि छ होइन। साधारण रहनु होला सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यस्ताबाट बस्नु होला र यस्ताबाट पहिला चाहिँ बानी बेहोरा बुझ्नुहोस्, पहिला चाहिँ हरकत बानी बेहोरा बुझ्नुहोस् साथीभाइहरू होइन। अब म के भन्न चाहन्छु भने पहिला चाहिँ बानी बेहोरा बुझ्नुपर्छ, पहिला चाहिँ बानी बेहोरा बुझिसकेपछि तब लभ म्यारेज गर्नुपर्छ। हुन त साथीभाइहरू कोही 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 त्यस्तै हुन्छन्, कसैको बुढो कसैको श्रीमान खराब हुन्छ, कसैको श्रीमती खराब हुन्छन्। म त दुइटैलाई भन्न चाहन्छु कि अब चाहिँ यो रश्मि पनेरू भन्ने छ, यसको चाहिँ अन्तिमै भन्टाफोड गरिसक्यो क्या यिनी मिडियावालाले। तर तिमीहरू जतिहरू भन्टाफोड गर्यो तिमीहरू दुई पैसाको लागि मात्र हो के।
तिनीहरू जति बदनाम गरे तिनी अब गोल्डिगरहरू त तिनीहरू त अब जति बदनाम गरे पनि तिनीहरूलाई त केही बालै मतलब हुँदैन। तिनीहरूलाई त के हुन्छ त, अब के हुन्छ त तिनीहरूलाई केही बाल मतलब पनि हुँदैन। अब म एउटा भन्न चाहन्छु कि यो भिडियोमा भन्न चाहन्छु कि अलि सोचेर सम्झेर गर्नुहोला। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, उसले भनेको छ, उसको अडियो क्लिप पुरा हालेछ नि यार मैले बनाएर, उसले टर्चर दिन खोजेको, मैले त उसले टर्चर दिन खोजेको, यसले यसरी टर्चर दियो उसरी टर्चर दियो भने मैले भनेको थिएँ नि भिडियोमा। तपाईँहरू सचेत छ भने बहिनी, तपाईँहरू बहिनी दिदी तपाईँहरू सचेत छ भने तपाईँहरू साइबर केस पनि गर्न सक्नुहुन्छ, हो कि नै? अझसम्म साइबर केस पनि गरिरहेको छैन त्यसले। अब त्यसले गल्ती गरेर त के गर्छ त? जतिहरू भिडियो टिकटकमा बोल्छ, जतिहरू फेसबुकमा बोल्छ, त्यतिहरू त्यस्तै हो क्या साथीहरू। मैले हर भिडियो भने मैले पनि एउटा टुहुरो छोरा हुँ, एउटा कष्ट भोगेको मान्छे पनि हुँ, जतिहरू मैले कष्ट भोगेको मान्छे पनि हुँ, जतिहरू सिकाउने कुरोहरू मैले सिकाएँ, जति भन्ने कुरो मैले भनेँ होइन। तर के भन्न चाहन्छु भने यो भिडियोमा तपाईँहरू के भन्न चाहन्छु, ऊ गलत हो कि त उसको श्रीमान गलत हो? अब भन्छन् कि अब उसको उही गलत हो भन्छन्। अब मैले भनिसकेँ नि, म त दुइटैको पक्षमा बोल्यो है। तपाईँहरू सचेत छौ भने तपाईँहरू साइबर केस गर्नुहोस्, केस गर्न पनि सक्नुहुन्छ होइन, केस गर्न सक्नुहुन्छ। तर तपाईँहरू गलत छैन भने चुपचाप आनन्द बसिरहेको हुन्छ। अब के गर्ने त, यस्तै हो जिन्दगी भाइ साथीहरू, के गर्ने त, यस्तै हो जिन्दगीमा हुनैपर्ने त्यस्तै हो। अब चाहिँ डोटीको एगी भाट होइन, एकेन्द्र भाट भन्ने छ होइन। अब धेरैहरू न्युजमा आइसक्यो त, कमेन्ट गर्नुहोस् है, यस्ता गोल्डिगरबाट बस्नु होला साथीहरू, यस्ता गोल्डिगर कोही घर बर्बाद गर्न पनि सक्छन्। अब उसको भविष्य हेरौँ भने खाँदाखेरिमा त्यो अब घर चाहिँ लोनमा दिएर ऋण खोजेर अब साहु त आउँछन् न त देलामा किन आउला, देलामा त आउँछन् साहु, मेरो पैसा दे, मेरो पैसा नै तेरो घर गडो बेचेर दे भन्छन्। जता हेऱ्यो घर गडो बेचेर पनि दिनु पऱ्यो बा भनेर, दोस्रोको पैसा त खान मिल्दैन। उसले के भनेछ, मेरो लागेको ऋण दे, पछि तँ जहाँ बाटो तताउँछ तता भनेछ होइन, तता भनेछ। यो तपाईँहरू के भन्न चाहन्छ, ऊ गलत हो कि साथीहरू यो गलत हो? तपाईँहरू कमेन्ट गर्नुहोस् तपाईँहरू होइन। हाम्रो फेसबुक हेर्दै हुन्छ, फेसबुकमा पनि जानु होला, तपाईँहरू युट्युबमा पनि राख्नेछु यो भिडियो, युट्युबमा पनि जानु होला। तर उसको चर्चा चाहिँ धेरै भइसकेको छ। मैले चाहिँ यस्तै चाहिँ ठिक भने कि ठिक्क, कोही त ठिक्क भयो भन्छन्, कोही त अब भ्युजको लागि पनि हुन्न। म त यसलाई भन्न चाहन्छु रश्मिजी, तपाईँहरू गलत छैन भने तपाईँहरू साइबर केस पनि गर्नु पनि सक्नुहुन्छ है, साइबर केस गर्नु सक्नुहुन्छ। तपाईँ गलत छौ भने नै सिधा अब के हुन्छ त, जतिहरू लागेको कर्ज छ, जतिहरू भोलि दिन लागेको कर्जहरू त्यो त दिनै पर्ने हुन्छ होइन। अब चाहिँ कसैको बुढीले कमाएछ, कसैको बुढाले पनि कमाएछ है। म त यही भन्न चाहन्छु कि जतिहरू तपाईँहरूले गलत छैन भने तपाईँहरू सापट्टि माग्नुहुन्छ, हेल्प माग्नुहुन्छ, हेल्प मागेको हो होइन, मेरो यस्तो उस्तो भनेछ नि तपाईँले, त्यो चाहिँ तपाईँले एउटा भन्ने त कुरा त सही हो, तर कसैको कुरा सही लाग्दैन क्या मलाई, दुइटै एउटै लाग्छ के। म त ऊ पनि उस्तै मान्छु, तपाईँ पनि उस्तै मान्छु, कसैको तिर पनि तान्दैन, म दुइटैले बात लगाउँछु के। तपाईँ पनि उस्तै हो बहिनी, तर ऊ पनि उस्तै हो। तर कर्ज गाडिसकेपछि तपाईँले दिनै पर्ने हुन्छ, बाध्यताले तिर्नै पर्ने हुन्छ के, त्यस्तो हो। हुन त कसैको बुढी विदेशमा छ, कसैको बुढा विदेशमा छ, कसैको बुढाले पनि कमाएछ, कसैको श्रीमती पनि खराब हुन्छन्, कसैको श्रीमान पनि खराब हुन्छ। त्यो कष्ट हामीले भोगेको, त्यो कष्ट हामीले भनेको, त्यो कष्टहरू हामीले गरेको, धोका खाएको पनि, त्यो कष्टहरू हामीले देखेको पनि होइन, हामीले सुनेको पनि, त्यो कष्ट हामीलाई नै परेको छ। तर म के भन्न चाहन्छु भने तपाईँहरू ऊ गलत हो कि यो गलत हो, भिडियो कमेन्ट गर्नुहोस्। ऊ गलत छ भने यसको भिडियो डिस्क्रिप्सन सर्टमा लाग्नेछ, यसकोबाट उसलाई के भन्छौँ, पैसाको लागि गोल्ड डिगर। म त यस्तै भन्छु साथीहरू, गोल्ड डिगर भन्छु। अब मैले धेरै भिडियोमा नि मैले यसलाई गोल्ड डिगर भनेको छ, गोल्ड डिगर कल गर्ल। अब मैले भनेको चाहिँ एउटा वान नाइटको how much भनेको छ के, अब चाहिँ त्यो चाहिँ यस्तो चाहिँ त्यस्तै हो कि साथीहरू, how much rate भन्छ। अब त्यस्ताले एक रातको कति लिन्छस् त, एक रातको कति हो त भन्यो नि त। अब कोही साथीहरू त यता त्यतिहरू पैसा कमाउँदैन, बेङ्गलोरमा आयो के रश्मि पनेरू, बेङ्गलोरमा तँलाई एक रातको 4000 5000 दिन्छन् के इन्डियन रुपिस होइन रश्मि पनेरू, बेङ्गलोरमा 4000 5000 रुपियाँ दिन्छन् एउटा नाइटको, वान नाइटको होइन। एकचोटिको 2000 2500 रुपियाँ इन्डियन दिन्छन् आइसी।
होइन। अब त त्यहाँको त डलर हो होइन, डलरको त 1 लाख कति समथिङ हुन्छ होइन। अब इन्डियनको चाहिँ 90,000 हुन्छ होइन, कति बेला त्यो डलरले घट्छ कति बेला बढ्छ होइन, तर 90,000 हुन्छ इन्डियाको होइन। तर तँलाई त्यस्तो धन्दा गरेर आउने होइन, यस्तो बेङ्गलोरमा आइज न, बेङ्गलोरमा आएर यस्तो धन्दा गरेर वान नाइटको त 5,000 इन्डियन हुन्छ होइन, तर 1-2 घन्टाको लागि 2,000 इन्डियन रुपिस होइन, वान नाइटको 5,000 6,000 होइन, त्यस्तोहरू दिन्छन् त्यस्तो धन्दा गऱ्यो भने। त्यस्तो साथीहरू म त यही भन्न चाहन्छु कि उसको तपाईँहरू उसको बुढो हो कि गल्ती, उसकी ऊ हो कि गल्ती, म के भन्न चाहन्छु यस्तै भन्न चाहन्छु। हस् त साथीहरू, बिदा हुन्छु, नमस्ते।